गीत कस्तो लाग्यो? आहो, thank you very much. गीत राम्रो बनेको छ। यो फिल्ममा मलाई स्वास्थ्यको कारणले गरेर मलाई धेरै दुःख दिएको छैन हरिवंशले, किरण केसीले। गए पनि तपाईँ रेस्ट लिनुहोस् दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भइरहेको छु, बलियो भइरहेको छु। यो अहिले जति भएको म अझ धेरै खेल्थेँ होला त्यसमा, त्यो सानो रोल खेले मात्र बनाएर खेलेको छु। अब गीत म सुटिङमा एक दुईपल्ट बेला बेलामा जान्थेँ, जाने बेलामा मरेर काम गरेको खटिरहेको देखेर म जिल्लो पर्थेँ, कस्तो खटुवा रहेछ किरण केसी, कस्तो काम गर्छ यो। त्यसरी काम गऱ्यो भने जे पनि राम्रो हुन्छ। सडक बनायो भने सडकको ठेका लियो भने सडक पनि चाँडै बन्छ। मेलम्चीको ठेका दिनुपर्ने किरण केसीलाई, फास्ट ट्र्याकको ठेका दिनुपर्ने, इन्टरनेसनल एयरपोर्ट निजगढको एयरपोर्टको ठेका दिनुपर्ने, त्यो पनि चाँडै बन्छ। त्यही हिसाबले बनेको छ। अनि हरिवंशको त के कुरा गर्नु, गीतमा यस्तो ह्यान्डसम देख्यो, हरियो कोट कस्तो सुहाएको,
किरणकै कोट हो।
किरणको भनेर भन्नुपर्छ र
यसमा मैले दुईवटा कोट लगाएको छु, किरणकै हो।
कुरा खुलाएछ।
यसबाट के थाहा हुन्छ भने खर्चमा पनि एकदम कन्ट्रोल गर्दैछ भने थाहा हुन्छ।
धेरै मिहिनेत गरेको छ। जाडो महिनामा जाडो नमानिकन, जाडो महिनामा राति जङ्गलमा सुटिङ, फेरि कस्तो गाह्रो होला, जाडोमाथि गाह्रो, त्यसरी काम गरेको छ। त्यही अनुसार काम गरेको अनुसार रिजल्ट राम्रो देखिएको छ फिल्मबाट। फिल्ममा मैले निरुता सिंहजीलाई पहिला सुटिङ हेरेको थिइनँ उहाँको, पहिलोचोटि निरुताले हेरेको, यस्तै राम्रो खेल्यो कि यो जस्तो हरि र म कम्बाइनली काम गर्दाखेरि जो राम्रो भनेर भन्न सक्दिनँ म, हरिवंश त राम्रो हो, जोडका तोड चाहिँ हो, जोडका तोड चाहिँ हुन्छौँ। त्यसै निरुता बहिनीसँग खेल्दाखेरि जोडका तोड थियो, उसले एउटा भने यो ट्याङ, उसले पनि यो ट्याङ, त्यसो थियो। त्यो हेरेर छक्क पऱ्यो, ओ कस्तो राम्रो एक्टिङ गरेको भन्यो भने। आँचल यस्तो आउनु बित्तिकै कस्तो राम्रो देखायो, राम्ररी पनि अभिनय पनि राम्रो, मान्छे पनि राम्रै, फिल्म गीतमा पनि त्यत्तिकै राम्ररी देखेको छ। अब यो गीतमा सबभन्दा राम्रो कङ्ग्रेचुलेसन दिने मैले समुजित बास्कोटालाई हो। समुजितलाई म्युजिकमा त्यो बधाई दिँदा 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 गन्यो भने कति कति त्यो टोकन अफ कार्यक्रममा गएको टोकन अफ लभ दिएको छ, राखेर राखेर नछैन बधाई उहाँलाई। त्यस्तो भए तै पनि बधाई छ, राम्रो कामको लागि जति गरे पनि बधाई छ। समुजित उता खोजिरहेको मैले उता देखाएको जस्तो लागेको छ। समुजित धेरै मान्छे एकदम मान्छे ह्यान्डसम पनि छ, फेरि मोडल जस्तो लाग्छ मलाई समुजित। वास्तवमा समुजित भनेको मोडलै हो, मोडलै हुन त सबैजना मोडल हौँ। समुजित सङ्गीतको मोडल, कोही भ्रष्टाचारको मोडल, कोही अत्याचारको मोडल, कोही कमिसन खानुमा मोडल, कोही देश बिगार्नेमा मोडल, कोही देश सपार्नेमा मोडल, विभिन्न मोडल हुन्छन्। समुजित चाहिँ सङ्गीतको मोडलै हो मान्छे। म त जहिले पनि समुजितलाई भन्छु किङ निदास, छोयो कि सुन हुन्छ, या म सुन होला फेरि।
मदन दाई सुन्नुभयो भने कति 60 किलोको सुन्नुहुन्छ, 33 किलो सुन हरायो, अब 60 किलो गर्नु।
10 किलो कम भन्यो, 70 किलो छ अहिले। ल, जे होस्, गीतमा समुजितको हात परेको हुनाले सुन भएको छ, गीत पनि एकदम राम्रो भएको छ। त्यसमाथि यस्तो हिराहरू छन्, हिरा सुन जोडेको छ। त्यसमा फेरि कोरियोग्राफर भाइले, कविराज भाइले अब डान्स डाइरेक्टरले डान्स गर्नु पर्ने, कविले डान्स डाइरेक्सन गरेको, कविले डान्स डाइरेक्सन त्यत्तिकै राम्रो छ फेरि, कस्तो सुपर हिट, जुन हेरेर पनि राम्रो, गीत हेरेर फिल्म हेरेर जस्तो आनन्द लाग्यो मलाई त। फिल्म हेरेर अब ठिक हुन्छ भने मन बलियो, आत्मा बलियो भयो, लगन परेको छ, ठिक त छ नि होइन। त्यसो खाना राम्रो पाकेको कि पाकेन भनेर एउटा भातको सिता थिचेर हेऱ्यो भने पाकेको राम्रो भएको छ भन्ने थाहा हुन्छ भने चाहिँ गीतबाट सिँगै फिल्मको अन्दाज गर्न सकिन्छ। राम्रो भएको छ। सबैलाई धन्यवाद, सबैलाई बधाई।
महासञ्चारले हालसालै योभन्दा एक वर्ष अगाडि 70 गते भन्ने फिल्म बनायो। त्यसमा प्रदीप भट्टराईजी निर्देशक र दिपा बहिनी हुनुहुन्थ्यो, दिपक राज गिरी, उहाँहरूको सबैको सहयोगले गर्दाखेरि 70 गतेबाट हामीले एउटा अवार्ड पायौँ पोहोर साल कि क्युएफएक्सबाट चाहिँ सबैभन्दा धेरै व्यापार गर्न सफल चलचित्र भनेर हामीले एउटा अवार्ड पायौँ र त्यसपछि लगत्तै हामीले दाल भात तरकारी को चाहिँ हामीले छायाङ्कन सक्यौँ र एडिटिङ भइरहेको छ। र आजको गीतको प्रसङ्ग कुरा गर्दाखेरि गीत राम्रो बनाउनको लागि अब मदन दाईले भनिहाल्नुभयो, हामी शम्भुजित बास्कोटाज्यूको घरमै पुग्यौँ। राति हामी 11-12 बजीसम्म बसेर म्युजिकको सिर्जना गर्नुभयो उहाँले, हामी बस्यौँ। त्यहाँ चाहिँ खानेकुराहरू किरण केसीले किनेर ल्याउनुहुन्थ्यो, खाना नहुने कुरा पनि किनेर ल्याउँथ्यौँ र खाना हुने कुरा र खाना नहुने कुरा दुइटै खाएर तिनवटा गीतको सिर्जना भएको छ। र यो गीत जहाँसम्म लाग्छ एकदमै राम्रो भएको छ र यो गीतभन्दा अर्को गीत झन् एकदमै राम्रो भएको छ र त्यो गीतभन्दा यो गीत झन् राम्रो भएको छ र यो दुईवटा गीतभन्दा अर्को गीत झन् राम्रो भएको छ र अर्को गीतभन्दा यो गीत झन् राम्रो भएको छ। त्यसैले सबै गीतमा हामी आशावादी छौँ र चलचित्र पनि राम्रै बन्छ होला भन्ने आशा गरौँ। हाम्रो सबै इन्टायर टिमले एकदमै मिहिनेत गरेका छौँ। त्यसमा चाहिँ अब कविराज भाइको स्टेपमा हामीले फलो गर्ने मौका पायौँ। त्यस्तै दीर्घ गुरुङजीको आँखा सबैभन्दा पहिले हामीलाई हेर्ने आँखा भनेको दीर्घ गुरुङजीको आँखा हो र उहाँको आँखाले पनि हामीलाई धेरै साथ दिनुभएको छ। र नेपाली चलचित्रको उन्नति प्रगतिको लागि हामीले जीवन व्यतीत गरेको यही क्षेत्र हो। टेली चलचित्रहरू हामीले अनगिन्ती टेली चलचित्रहरू बनायौँ र त्यो टेली चलचित्र र चलचित्रमा खासै भिन्नता थिएन, छैन पनि। र पहिले पहिले जब हामीले 15 गते टेली चलचित्र बनायौँ, लालपूर्जा टेली चलचित्र बनायौँ, बनपाले टेली चलचित्र बनायौँ, चिरञ्जीवी बनायौँ, सुर बेसुर बनायौँ र त्यो बेलामा ती टेली चलचित्रहरूलाई चलचित्र जस्तो मान्छेले गन्दैनथे। चलचित्र हुनको लागि भिन्दै 5वटा गीत चाहिन्थ्यो, फाइट चाहिन्थ्यो, हास्य कलाकार चाहिन्थ्यो, भिलेन चाहिन्थ्यो। तर अब हामीलाई के खुसी लागेको छ भनेदेखि जुन 15 गते लक्ष्मी, चिरञ्जीवी, लालपूर्जाको चाहिँ त्यो ट्रेन छ नि, त्यो ट्रेन अहिले आएर चलचित्रमा लागु हुन आएको छ। र हामीले बनाएका त्यो बेलामा टेली चलचित्र भनेर बनाएको टेली चलचित्रहरू पनि चलचित्र नै रहेछन् र चलचित्रमा हामीले केही गर्न सकेको रहेछौँ भन्ने त्यसबाट गौरव लाग्दछ। र सबैभन्दा धेरै ठुलो कुरो चाहिँ आजको युगमा चाहिँ म युट्युबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि हामीले बनाएका टेली चलचित्रहरू, हामीले रङ्गमञ्चमा सिर्जना गरेका हास्य व्यङ्ग्यहरू त्यसको रेकर्ड राम्रोसँग राख्न सकिँदैन। सबै टेलिभिजनमा फ्लिकर आइसकेको छ, त्यसमा कोरिएको छ, स्क्रैच भइसकेको छ र युट्युबमा हामीले लोड नगरेको भएदेखि हामीलाई यो अहिलेको जेनेरेसन कसैले पनि सम्झिँदैन थियो होला, सबैले बिर्सिसक्थे। र भर्खर मान्छे भेट्दाखेरि भर्खर तपाईँको चाहिँ युट्युबमा एउटा टेली चलचित्र हेरेर आएको, भर्खर तपाईँको चाहिँ यो चलचित्र हेरेर आएको, भर्खर तपाईँको चाहिँ यो रङ्गमञ्चको यो प्रस्तुति हेरेर आएको भनेर अहिलेका जेनेरेसनहरूले हामीलाई त्यो बेलामा हामीले गरेको कुराहरू युट्युबमा हेरेर अहिलेसम्म पनि हाम्रो क्रेजलाई मेन्टेन गरिदिएको छ युट्युबले। र त्यसमा अब अहिले आएर चाहिँ जुन पत्रकार, नेपालको पत्रकार जगत हुनुहुन्छ, यहाँहरूले पनि हाम्रो विधालाई यो शिखरमा पुर्याउनलाई जति योगदान दिनुभएको छ त्यसको लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र सायद हामी बाँचिरहने एउटा आधार पनि जबसम्म सेटेलाइट हुन्छ, जबसम्म युट्युब हुन्छ, जबसम्म गुगल हुन्छ, त्यो बेलासम्म हामी बाँचिरहन्छौँ कि जस्तो हामीलाई आशा लागेको छ। अहिले नयाँ 17 गते हेरेर आयौँ भन्ने जमातहरू भेट्न पाएको छौँ र भोलि पर्सि 2-4 वर्षपछि यो दाल भात तरकारी पनि हलबाट रित्तिसकेपछि त्यहाँ हामी लगेर युट्युबमा राखिसकेपछि हामी भएनौँ भने पनि हाम्रो इतिहास एउटा रहिरहन्छ। र इतिहास राख्ने काममा यति धेरै ठुलो प्राविधिक साथीहरू हुनुहुन्छ, पर्दा पछाडि अनगिन्ती हातहरू हुन्छन् चलचित्र बनाउनमा। निर्देशक मात्रै होइन, लेखक मात्रै होइन, कलाकार मात्रै होइन, बिहाइन्ड the screen एकदमै ठुलो चाहिँ टेक्निसियनहरूको हात हुन्छ। उहाँहरू सबैलाई मेरो तर्फबाट म उहाँहरूलाई पनि शिर झुकाएर अभिवादन गर्दछु। र गीत त राम्रो भयो जस्तो लाग्छ यहाँहरूको प्रतिक्रिया देखेर र हामीलाई डर लाग्छ चलचित्र पनि यति नै राम्रो होस्, यति नै राम्रो गर्ने कोसिस हामी पक्कै पनि गर्छौँ। हाम्रो निर्देशकले, हाम्रा कलाकारहरूले, प्राविधिकहरूले त्यति नै धेरै मिहिनेत गर्नुभएको छ। पक्कै पनि दाल भात तरकारी चलचित्र पनि राम्रो बनाएर यहाँहरूलाई चढाउन पायो भनेदेखि हाम्रो सपना सार्थक हुन्छ जस्तो लाग्छ। त्यसमा यहाँहरूको योगदान, यहाँहरूको सहयोग नभइकन हामी अधुरो बन्दछौँ। र किरण केसीको तारिफ, शम्भुजित बास्कोटाजीको तारिफ र हामी टिमको तारिफ गर्दाखेरि कुरा रिपिट हुन्छ। त्यस कारणले म सबैलाई आज जति उपस्थित हुनुभएको छ सबैलाई फेरि पनि मेरो शिर झुकाएर अभिवादन गर्दछु। धन्यवाद।
चलचित्रको गीतको कुरा हामीले चाहिँ गीतलाई तपाईँको फिल्मकै मोन्टाज सोसर लाने भन्ने कुरो भयो हरि अङ्कल हाम्रो। अनि हरि अङ्कलले गीत लेख्नुभयो। अनि त्यसपछि हामी शम्भुजित अङ्कलकोमा गयौँ। शम्भुजित अङ्कलले 2 दिनमै 3टा गीतको ट्युन निकालिदिनु भयो र अहिले त्यही ट्युन नै हामीले सुनेको ट्युन नै त्यो हो होइन। अनि यसलाई तपाईँको हामीले फिल्डमा तपाईँको छायाङ्कन गरेर ल्याउँदाखेरि क्यामराम्यान दीर्घ गुरुङ, मेरो chief assistant director Chandra Bhandari, कवि, अनि त्यसपछि यसमा आबद्ध भएका कलाकारहरू सबैलाई नै मेरो हृदयदेखि thank you.
आजको यस कार्यक्रम जुनमा यो दाल भात तरकारीको जुन गीत हेरेँ, अत्यन्त राम्रो। यो गीतले अत्यन्त छिटो नै 100 करोड क्लबमा पुग्ने कुनै डाउटै छैन। एकदम राम्रो लाग्यो। सम्पूर्ण टिमलाई हृदयबाट म शुभकामना दिन चाहन्छु। सिनेमा पनि त्यत्तिकै सफल हुनेमा कुनै दुई मत नै छैन। खास गरिकन मदन दाई, हरिवंश, त्यसै गरिकन किरण, मेरो भाइ किरण र डिरेक्टरको काम, समुजितजीको काम र कविराजजीको काम, एभ्रीबडी, आँचल, सबैजनाको, भाइ पुष्परको काम, सबैको काम एकदमै मलाई एकदम हृदयबाट मन छोएको छ। जसरी यो गीत यति राम्रो आज हेर्ने बित्तिकै सबै हामी खुसी भएको छौँ र दाल भात तरकारी नेपाली फिल्ममा इन्डस्ट्रीको सुपर हिट फिल्म हुन्छ नहुनेमा कुनै दुई मत छैन। सुपर हिट होस् र सबै टिमलाई शुभकामना दिन चाहन्छु। Thank you very much.
र किरणले नै यो जन्माएको फेरि मलाई गोल्डन टच बनायो भने किरणले बनाउँछ, म संसारले बनाउँछ, सबैले बनाउँछ, तपाईँले बनाउनुहुन्छ। मैले मेरो काम गरेको हुँ इमान्दारी साथ। शम्भुजित बास्कोटा सङ्गीत गरेर जन्मेको हो, सङ्गीत गरेर मर्छ। मेरो जीवन नै यसमै छ। मैले जीवनसँग आबद्ध भएको भएर मैले आफ्नो मेहनत गरेको छु, कर्म गरेको छु। तपाईँहरूको माया मोह र तपाईँले मलाई गोल्डन टच जे जहाँ राख्नुहुन्छ राख्नुहोस्, तपाईँ नै हुनुहुन्छ। र यो गीतले तपाईँको मन अवश्य पनि छुन्छ पनि र दर्शकको मन पनि छुन्छ भन्ने मैले लिएको छु। र म मेरो फ्लेभर हो यो, शम्भुजितको फ्लेभर हो। लङ टाइम अगो म जति जब जुन बेलादेखि शम्भुजित एउटा आफ्नो मेलोडीमा कायम छ, मेरो त्यो मेलोडीलाई मैले कायमै गरेको छु र अगाडि बढेको छु। यसको लागि म किरणलाई, हरिवंशजीलाई, भन्दै सबलाई टिमलाई म thanks भन्न चाहन्छु। सुदर मेरो अर्को छोरा डाइरेक्टर, उसले चाहिँ यो फिल्मले अघि भन्यो नि कति अवार्ड कमाउने, कति कमाउँछ कमाउँछ, अहिलेदेखि तिमीलाई त बधाई छ। म कङ्ग्रेचुलेसन पछि भन्दिनँ, अहिले एकैचोटि भनिहाल्छु है, पछि सक्नु भएन। Thank you.
यस्तो हुन्छ, मान्छेलाई तुरुन्त अहिले चलचित्र निर्माण गरेर फेरि एक वर्षभित्रै युट्युबमा हालिदियो भनेदेखि चाहिँ अलिकति त्यसले व्यापार व्यवसायमा त्यसले रोकावट गर्न सक्छ। तर हामीसँग कतिवटा चलचित्र हामीले नेपालले बनाउँछ, वर्षको 100वटाभन्दा बढी चलचित्र नेपालले बनाउन थालिसकेको छ र त्यो चलचित्र एकचोटि सिवा देखाइँदैन, एक महिना चल्यो होला, 2 महिना चल्ला, त्यसपछि त्यो चलचित्र मेटेर जान्छ, त्यसको इतिहासै रहँदैन। त्यसैले त्यो चलचित्रलाई अलिकति पछि लगेर युट्युबमा राख्यो भनेदेखि त्यसले नेपाली चलचित्रलाई बचाइराख्छ भन्ने कुराको उदाहरण मदन दाई र म नै छु जस्तो लाग्छ। किनभनेदेखि हामी हप्तै पछि नेपाल टेलिभिजनमा प्रोग्राम गर्न सक्दैनौँ, नेपालको कुनै पनि टेलिभिजन कार्यक्रम हामी हप्तै पछि गर्दैनौँ र हप्तै पछि हामी रङ्गमञ्चमा प्रस्तुत हुन पनि सक्दैनौँ र वर्षको दुईवटा तिनवटा चलचित्रहरू हामीले काम पनि गर्न सक्दैनौँ। र हामी जति बाँचेको छौँ, हामीले पहिले गरेको कुराहरू युट्युबमा अहिले हेर्न पाउनु भएको हुनाले नै हामी बाँचेको छौँ, नत्र न्यू जेनेरेसनले मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई चिन्ने कुनै आधार हुँदैन थियो। त्यो कारणले गर्दाखेरि यस्ता चलचित्रहरू पनि पछि तुरुन्तै हतार नगरिकन अलिक पछि युट्युबमा राख्यो भनेदेखि त्यो एउटा इतिहास, एउटा शिलालेख भएर बसिरहन सक्छ जस्तो लाग्छ। जब मैले अघि पनि भने नि, जबसम्म गुगल रहन्छ, जबसम्म सेटेलाइट रहन्छ, तबसम्म हामी बाँचिरहन्छौँ र जब जुन दिन त्यो हुँदैन त्यसपछि हाम्रो नाम निशान मेटेर जान्छ। तर चलचित्रले कथामा त्यो व्यक्त गर्दैन। र चलचित्र हेरिसकेपछि चाहिँ गीतले दिएको मेसेजलाई चलचित्रले त्यसलाई करेक्सन गर्छ। र एउटा हाम्रो चलचित्रको कथा पनि त्यस्तै छ कि विदेशमा भन्दा स्वदेशमै रमाउँ, स्वदेशमै के गरौँ र स्वदेशलाई नै स्थिर बनाएर राखौँ भन्ने सन्देश हाम्रो फिल्म चलचित्रको हो। र यो गीतको कुरालाई चलचित्रको मेसेजले पछि करेक्सन गर्दछ।
वर्षाजी चाहिँ हरिदाईको सम्झनामा मात्र आउने हो होइन। अनि जहाँ तपाईँले देख्नुभएको छ वर्षाजी चाहिँ हरिदाईसँग मात्रै हुनुहुन्छ, किनकि जसले जसलाई सम्झिन्छ उसँग मात्रै आउने भएको हुनाले चाहिँ त्यो चाहिँ भएको हो खास। अरू चाहिँ खासै त्यस्तो केही पनि होइन।
खासमा मैले चाहिँ सम्झिरहेको थिएँ उहाँलाई, तर कविताले होइन गीतमा चाहिँ सम्झिन नपाई भनिदिनु भयो। हरिबाले मात्र सम्झिन पाएँ, तिमी चाहिँ नसम्झ है भनेर भन्नुभयो। सम्झना आउँदा आउँदै पनि रोकेँ मैले, त्यही नै भएको हो, अरू केही होइन त्यस्तो। उहाँ पनि वर्षाजी र म त एकदम मिल्ने साथी हो, डेब्यू नै सँगै गरे हो। सो अहिले हामी मिस पनि गरिरहेछौँ खासमा वर्षाजीलाई। सो त्यही नै हो। Thank you.
मैले मेरो जीवनमा मेरो बर्थडेको दिन एउटा पत्रकार साथीभाइलाई र एउटा मेरै क्षेत्रमा मेरै कर्ममा मेरै क्षेत्रको कर्ममा काम गर्ने एउटा मूर्धन्य व्यक्तिलाई वर्षको बर्थडेको दिन मैले सम्मान गर्ने गरेको छु। त्यसबाट पनि प्रश्न हुन्छ। मैले यहाँ बोलेका कुराहरू रोल्पा र रुकुम जाजरकोट कहाँ कहाँको मान्छेले सुन्ने माध्यम को त भनेको तपाईँहरू हो। त्यस कारणले म तपाईँहरूलाई रेस्पेक्ट गर्छु। अब यो बोल्नु दिने क्रममा चाहिँ के छ भने दाल भात तरकारीको प्रचार प्रसार क्रममा मैले कसैलाई बोल कसैलाई नबोल भन्ने कुरो मैले गरेको पनि छैन, गर्नु पनि हुँदैन। किनकि यो आज बोल्नकै लागि त यत्रो सारा भयभरको पत्रकार साथीभाइहरू, अनलाइनका साथीभाइहरू, मिडियाहरू सबैलाई, पेपर मिडियाहरूलाई हामीले यहाँ बोलाएका छौँ। त्यसले गर्दाखेरि अब कति बोल्ने, कसरी बोल्ने, के बोल्ने त्यो स्वेच्छामा निर्भर पर्ने कुरा हो। हामीले दाल भात तरकारीको मान्छेले कसैले पनि आँचल, प्रियङ्का, वर्षा, हरिवंश, पुष्प कसैलाई यो नबोल, यो नगर, यो हामीबाट हुँदै हुँदैन नि, यो इम्पोसिबल। धन्यवाद।
कस्तो थियो भने यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि सजिलो बाटो कुन छ भनेर मैले नजिकबाट हेर्दाखेरि मैले मोडलिङ फिल्ड देखाएको थिएँ। त्यतिखेर टार्गेट चाहिँ मलाई एक्टर नै बन्नु थियो। म्युजिक भिडियो गर्दाखेरि सजिलो हुन्छ, दर्शकहरूमाझ म आफ्नो पर्फर्मेन्स सजिलै एउटा स्पेस बनाउन सक्छु भनेर जुन म कन्फिडेन्ट थिएँ त्यो मैले गरेँ। अब चलचित्र गर्दै गर्दाखेरि म्युजिक भिडियो तुरुन्तै गीतहरू रिलिज हुँदाखेरि अलिकति कन्फ्युज हुन्छ, जसरी आँचलले अघि भन्यो त्यसरी यो गीत पनि आउनु हुँदैन भनेर मैले सोचिरहेको थिएँ। तर म चाहिँ मोडल र एक्टर दुइटै भन्न रुचाउँछु।
यस्तो उहाँहरूले यो चलचित्र छान्नु भएको होइन, हामीले उहाँहरूलाई छानेको हो र हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको हाम्रो चलचित्रमा अभिनय गरिदिनुहोस् भनेर। र कथाको डिमान्ड अनुसार सबै कलाकारहरू एडजस्ट हुनुभएको छ र कथाले नमागेको क्यारेक्टर कुनै पनि छैन यहाँ। र आँचल पनि कथाले मागेको हो, हाम्रो पुष्प भाइ पनि यसमा उल्सन विक्रम हुनुहुन्छ, शिवहरि पौडेल हुनुहुन्छ, हाम्रो बाङदेल सर हुनुहुन्छ, राजाराम पौडेल, हामी जति छौँ सबै कथासँग एट्याच भएर गएको क्यारेक्टर हो। जस्तो वसुन्धरा दिदी हुनुहुन्छ। तपाईँहरूले चलचित्र हेर्नु भएपछि यो ठुलो ठुलो नाम चलेको आर्टिस्टहरूलाई लिएको कारण चाहिँ तपाईँले त्यसबाट थाहा पाउनुहुन्छ जस्तो लाग्छ।
सो यो आज पहिलो गीत रिलिज छ र मिडिया र एउटा कलाकारको सम्बन्ध भनेको चाहिँ I think कोइनको टु पार्ट जस्तै हो। दुवैले एकअर्कालाई सम्मान गर्नुपर्छ। र यो मैले पनि आफ्नो करियरमा बिस्तारै सिक्दै आएको कुरा हो र पहिलाभन्दा म पनि धेरै चेन्ज भएर अब अहिले चाहिँ धेरै चिज जान्ने बुझ्ने भइसकेको छु। सो यो कुरामा चाहिँ आँचललाई पनि अलिकति यहाँहरूले माफ गरिदिनु यदि त्यस्तो कुनै एक्सपिरियन्स उहाँको साइडबाट रह्यो भने तापनि, किन उहाँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ र उहाँको मन सफा छ। मैले धेरै काम गरिसकेँ आँचलसँग। सो उहाँले पनि बिस्तारै सिक्दै जानुहुन्छ यो मिडियाको, जर्नलिजमको, फिल्म्सको चलन चल्ती कस्तो हुन्छ, कसरी एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा बिस्तारै एज एक्सपिरियन्सले पनि सिकाउँदै जान्छ सायद। र आज यहाँलाई गीत पक्कै पनि राम्रो लाग्यो होला। यो पहिलो गीत हो र अरू पनि धेरै गीतहरू छन् दाल भात तरकारीको जुन बिस्तारै रिलिज हुन्छ। यहाँहरू सबैजना आइदिनु भयो, thank you so much यो माया यो सम्मानको लागि thank you so much.